हजुर
एक नम्बर मल्चिङ त यो हो कि हाम्रो पराल, तर सम्भावना छैन, कम छ। के गर्ने?
हजुर, पुग्दैन होइन।
यो भनेको तपाईँको मल पनि भयो, माटोले पनि साइड इफेक्ट पनि गरेन, केही पनि गरेन, खर्च पनि कम भयो, तर पाउँदैन, समस्या त्यहाँ छ।
हजुर,
अर्ग्यानिक मल्चिङ विश्वमा योभन्दा राम्रो मल्चिङै छैन।
अर्ग्यानिक मल्चिङ।
पारीबाट कसरी कम्पिटिसन गर्न सक्छ भने नि, इन्डियाको सब्सिडी जस्तो अनुदान भन्ने हुन्छ नि, उसले यो काम गरेको यिनीहरू ज्यालादारी छ नि, यिनीहरूको ज्याला पनि सरकारले दिने हो।
हजुर। हजुर
लास्टमा केही सिप लागेन भने सरकारले 20 रुपियाँ किलो किनेर भए पनि नि, नेपाल भनेको डम्पिङ साइट हो क्या।
हजुर।
नेपालले बुझेको छैन होइन, हामीले त गरेर बुझ्यो।
हजुर।
नेपाल भने डम्पिङ साइट, जुन चिज इन्डियामा बिक्दैन, विदेश जाँदैन नि, त्यो कुहिने चिज पठाउने हो नेपाल। नेपालले त्यो बुझ्दैन, सस्तो आछ भने खा खा। यो काँक्रो यसको डबल भएपछि हामीले टिप्ने हो।
हजुर हजुर।
हामीले जति यो फल टिप्दै जान्छौँ नि, यो अटोमेटिकली बढ्छ, किनकि खाद्यान्न भरपुर मात्रामा पायो नि त, त्यो भएर बढ्ने कारण त्यसरी त्यो भिटामिन हालेर बढाउने भन्ने कुरो नेपालमा सम्भावना छैन।
हजुर
अब सुईको कुरा सुन्नु है, सुईको कुरा अब यहाँ हेर्नु 7वटा कमसेकम 10वटाभन्दा बढी फल्छन् है यहाँ, तपाईँले आफै गर्नुहोस् है, हेर्नु 10वटाभन्दा बढी छ नि एउटा दुई।
हजुर हजुर। म त
यहाँको त कृषि विज्ञान केन्द्र कहाँ हो के हो, अस्ति त्यो 2 लाख रुपियाँ बगर खेती दिन्छ भनेर हाल्न गएको अहिलेसम्म थाहा पत्तो छैन, के हो मतलब छैन। ऊ अस्ति लमजुङ गएँ, 2.5 लाखको एग्रिमेन्ट गरेर आएको लमजुङमा।
कता छ केही थाहा छैन। लमजुङ गएर
अकबरे खेती अब तपाईँको जेठमा लाग्दैछ मेरो, अस्ति एग्रिमेन्ट गरेर आइसकेँ 50 रोपनीमा, अकबरे 50 रोपनीमा।
उहाँ चाहिँ कति जति लाउनुहुन्छ? 50 रोपनी। ए, यो काँक्रा चाहिँ कति समयको भइसक्यो तपाईँको?
यो 1.5 महिना भयो, यसले फल दिइसक्नुपर्ने अवस्था हो, तर भर्खर सुरु गरेको छ हेर्नु नि, भर्खरै।
ए, भर्खर चिचिला लाग्दै रहेछ है। ए, यो चाहिँ 1.5 महिना भयो।
हजुर, यो यसलाई काली काँक्रा भन्छ, ताइवानको बिउ हो, काली काँक्रा भनेर मार्केटमा यसको बिउ पाइन्छ, नामै काली काँक्रा यसको।
के काँक्रा? काली काँक्रा? हजुर
यो धेरै ठुलो पनि बनाइँदैन हामीले, लगभग 200-300 ग्रामको भएपछि टिप्ने हो। यसको फलाइ हेर्नु न यहाँ, यसलाई थाङ्रो चाहिएन कि, यहाँ हेर्नु त है, जरो यही भयो, यहाँबाट फल्यो क्या, ल हेर्नु यहीँबाट सुरु गऱ्यो नि, यसलाई थाङ्रो चाहिएन।
हजुर। ए हजुर, त्यहाँबाट सुरु भयो। यो कति जति जस्तो अब यो बोट अझै पनि बढ्न त बढ्छ होला अलि होइन?
यो बोट बढ्दै जान्छ, उता फल पनि बढ्दै जान्छ यसको।
जस्तो एक बोटबाट कति जति फल लिन सकिन्छ होला अनुमानित?
3 केजी 4 केजी।
3 केजी 4 केजी हुन्छ है।
हजुर, हामीलाई धेरै पनि चाहिएन, 3-4 केजी अहिले अफ सिजनमा निस्क्यो भने पुगिहाल्यो, धेरै आश गर्नै पर्दैन कि।
यो कति बजार मूल्य अहिले के छ काँक्राको?
बजार मूल्यले 50 रुपियाँ होलसेल।
दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म एउटा यस्तो खेतीमा आएको छु, करिब 35-36 वर्षीय युवाले यो काँक्रा साथै खरबुजा खेती गरेको 17-18 बिघा जमिनमा खेती गर्नुभएको छ। त्यो ठाउँमा आइपुगेको छु। गर्न चाहे नेपालमा के हुँदैन भन्ने कुरा उहाँले प्रमाणित गरिदिनु भएको छ। गर्न चाहँदा सबै थोक छ। आउनुहोस्, यो खेती गरिरहनु भएको कृषक भाइ हुनुहुन्छ मसँग, उहाँसँग केही कुरा गरौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्कार। हजुर नमस्कार, मेरो नाम चाहिँ सूर्य पर्साई, घर चाहिँ गौरियाज गाउँपालिका वडा नम्बर 1 चौरी बजार, हाल बसाइ लमजुङ।
परिचयबाटै सुरु गरौँ न। हजुर हजुर।
अहिले खेतीको सिलसिलामै 6 महिनाको लागि चाहिँ आफ्नै गाउँठाउँमा।
50 रुपियाँ होलसेल
एउटा बोटले 100 रुपियाँ दियो भने धेरै हो, काफी, त्योभन्दा धेरै त 200 चाहिएकै छैन।
काफी। यो कति क्षेत्रफलमा छ काँक्रा चाहिँ?
यहाँ 1 बिघामा छ।
1 बिघा
हजुर, ल 18,000 बोट गएको छ, 18,000मा 2-3 हजार यताउता लेस भयो होला, कुनै मरेको सारेको छ, अन्त त्यो 15-16 हजार भनेपछि 1 बिघामा 6 देखि 7 लाखको निस्किन्छ भन्ने आश छ एक बिघामा।
18,000 बोट। हजुर, एक बिघामा 6-7 लाखको चाहिँ निस्किन्छ,
हजुर, खर्च भनेको लगभग 1.5 लाख रुपियाँ, खर्च 1.5 लाख, 6 देखि 7 लाखमा निस्किन्छ।
खर्च 1.5 लाख। ए
हामी यो धानसान रोप्नतिर यतातिर यो अनि यसैले एकैचोटिमा भइहाल्छ किन त धानसान रोपेर दुनियाँ झन्झट गरिराख्ने।
हजुर
हामी चाहिँ कृषि भन्नाले पनि आधुनिक तरिकाले गर्ने के, ऊ बुवा बाजेले नै गर्दै आउनुभएकोलाई गर्ने त गर्ने त्यही हो होइन, तर अलिकति मोडिफाई गरिदिने हो क्या त्यसलाई, हामीले थोरै सुधार गरिदिने हो, त्यति मात्र।
हजुर। थोरै सुधार गरेर। यो काँक्रा जस्तो अब यो रोपेदेखि होइन, रोपेदेखि कति महिनासम्म चाहिँ यसको उत्पादन लिइसकिन्छ हामीले?
हजुर, यो ल अब यो फलेर चाँडै सिद्धिन्छ, त्यो 2.5 महिनाभित्रमा खाली हुन्छ कि।
यो खाली हुन्छ।
हजुर, त्यस पछाडि धान हुन्छ, धान हुन्छ।
अनि त्यस पछाडि के रोप्नुहुन्छ यहाँ? धान रोप्नुहुन्छ।
यसमा चाहिँ अझै एकचोटि रोप्न भ्याइन्छ कि काँक्रो जस्तो लाग्छ।
ए अझै एकचोटि चाहिँ।
हजुर, यो निकालिसकेपछि यो घाम नलागेर, घाम लागेको थियो भने अस्ति नैबाट सुरु हुन्थ्यो यो।
ए ए ए हजुर
यसलाई पनि जति गर्मी भयो यो काँक्रोहरूलाई खरबुजोहरूलाई जतिसुकै गर्मी भयो त्यति राम्रो हो, यो छिटो उत्पादन दिन्छ यसले चाहिँ।
हजुर, त्यति राम्रो हो है। ए ए ए हजुर, मौसममा।
यो चाहिँ मौसममा फरक पर्ने हो। अब तपाईँलाई मैले त्यहाँ खरबुजा देखाएँ नि, त्यो लहरा त्यत्रो भएको।
हजुर
अब यो खरबुजो अहिले रोपिया पनि छैन, हेर्नु है, बिउ देख्नुभयो, त्यो यहाँ ल्याएर रोप्ने हो, तर त्यो र यो सँगै निस्किन्छ।
हजुर।
ल भयो, त्यो 5-7 दिन 10 दिनको फरक पर्ला त्यहाँ मौसमले गर्दाखेरि 5 देखि 10 दिनको फरक पर्छ, त्यहाँभन्दा फरक पर्दैन।
मौसमले गर्दाखेरि।
पछि पनि आउनुलाई हेर्नु न, त्यहाँ टिप्दा यहाँ पनि लगो लगो टिप्न सकिन्छ।
ए ए किनभने अब दिनानुदिन तातिराखेको छ नि त जमिनहरू पनि,
त्यो छ, जति दिन लामो भयो बिरुवाको लागि त्यति राम्रो, कुनै पनि बिरुवाको लागि दिन लामो भएको चाहिँ एकदम राम्रो।
त्यति राम्रो है।
जति घामको प्रकाश भेटायो त्यति नै स्विट हुन्छ यसरी चाहिँ।
हजुर
अनि मान्छेले खरबुजामा तपाईँको सुई लायो दुनियाँ, यो खरबुजालाई नि घरमा लगेर गमलामा ट्राई गर्नुहोस् क्या, म चाहिँ गमलामा ट्राई गर्नुहोस्, त्यसलाई छोडिदिनुहोस्, हेर्नु मजल गर्नुहोस्, हेर्नुहोस्, त्यसको टाइममा त्यो आफै रातो हुन्छ, त्यो आफै पाक्छ, आफै गुलियो हुन्छ क्या, त्यसलाई केही पनि गर्नु पर्दैन, आफै त्यो उसको जातै गुलियो भएन भने त सिद्धिहाल्यो।
हजुर हजुर। हजुर, ए आफै हुन्छ सबै।
खोर्सानी पिरो भएन भने त्यसलाई खोर्सानी भन्छ मान्छेले, खरबुजा गुलियो भएन भने खरबुजा भन्छ त मान्छेले। तर लाउने तरिका फरक छ। तपाईँले लगेर बलुवामा ठोस्नु भने फेरि हुँदैन गुलियो।
हजुर।
माटो गमलामा हाल्नुहोस्, रोप्नुहोस्, गुलियो आउँछ, रातो हुन्छ, 100% ग्यारेन्टी म दिन्छु त्यसको। यसलाई कुनै दबाई चाहिँदैन कि रातो हुन र पाक्नलाई। मान्छे बुढो भएपछि मर्छ नि, खरबुजो छिपेपछि पाक्छ।
आफै रातो हुन्छ। हजुर।
यसमा दुई मात्रै छैन।
छिपेपछि पाक्छ र
त्यो तपाईँको जुन सेतो देखिन्छ, हरियो देखिन्छ नि, त्यो चाहिँ किनभने मान्छेले बजारमा मूल्य अलिकति आयो भने ठुलो देख्छ नि, ठुलो देख्ने बित्तिकै खरबुजा पाक्दैन।
हजुर। ए ए ए
उसको टाइम भएको सानै पाक्छ, त्यो ठुलो हुँदैन पाक्छ भन्ने हुँदैन, त्यो हुन्छ खरबुजामा।
हजुर, त्यसो हुँदैन है।
यसमा त्यो तपाईँको त्यसमा तपाईँको सुई नै जाँदैन त हाल्नु भने कताबाट जानु त्यसमा सुई हाल्ने मान्छेले? त्यो मान्छेले भ्रम फैलाइदिने हो कि।
तपाईँले चाहिँ रोप्नु भएको खरबुजाको जात चाहिँ कुन हो?
मेरो सागर सिडको सागर किङ भन्ने छ, लभली भन्ने छ, लक्ष्मी F1 भन्ने छ।
सागर किङ। हजुर।
मेरो लगभग 5वटा भेराइटी छ।
5वटा भेराइटी छ है।
हजुर, मैले प्रायः धेरै जसो चाहिँ नेपालमा सूचीकृत बिउहरू पनि लगाएको छु।
ए ए ए
F1 Lakshmi भन्ने हुन्छ, मस्ताना भन्ने हुन्छ, यो जातिहरू छ।
हजुर।
अनि तपाईँको यहाँ र लगभग खोलामा लगाएको खरबुजो एउटै नै देखिन्छ, देख्दा पनि सबै एउटै नै हुन्छ होइन। भए तापनि टेस्ट चाहिँ यहाँ आउँछ, किन भन्नुहुन्छ भने माटो हो,
माटोको पनि रस छ यसमा चाहिँ, माटो छ, मल छ, गोबर मलहरू आयो भने।
माटोको रस छ यसमा, मल छ। हजुर होइन, उहाँ पनि सबै थोक हाल्छन् हाल्नलाई, तर के हुँदो रहेछ भने बालुवामा लगाएको खेतीमा चाहिँ पानी भरपुर मात्रामा उसले जरा त तल जान्छ, यसको भरपुर मात्रामा पानी लिन पायो, पानीको मात्रा बढी हो, ऊ खल्लो भयो।
हजुर हजुर। ए ए
यहाँ पानी हामीले लिमिटले हाल्छौँ, यहाँ हालेको 2 दिनमा त पानी सुक्छ, 2-3 दिनमा त यहाँनिर होइन।
हजुर। सुक्छ। हजुर
बालुवामा त माथि सुक्छ बालुवा, 4 इन्ची बालुवा, 4 औँल बालुवा सुक्छ, त्यस तल त पानी नै हुन्छ नि त बालुवामा, खोलाको किनारमै हुन्छ।
हजुर।
त्यो भएर भरपुर पानी लिएर त्यो खल्लो भयो हो। हुनलाई एउटै हो, त्यही बिउलाई ल्याएर माटोमा रोप्नुहोस्, टेस्ट आउँछ, रातो हुन्छ, गुलियो हुन्छ, ढुक्क भएर गर्दा हुन्छ। त्यो
अब जस्तो अब यो तपाईँले यति काँक्रा रोप्नु भएको छ नि, तपाईँ कति जति खर्च भयो भन्नुभयो एक बिघामा, एक डेढ बिघामा?
यहाँ यो प्लास्टिक सबै गर्दा 1.5 लाख जति खर्च भएको हो।
1.5 लाख जति खर्च भएको छ।
हजुर, यो बाबुबाजेले गरेको परम्परागत खेती, अब एक नम्बर मल्चिङ त यो हो कि हाम्रो पराल, तर सम्भावना छैन, कम छ, के गर्ने?
अनि हजुर हजुर, पुग्दैन होइन।
यो भनेको तपाईँको मल पनि भयो, माटोले पनि साइड इफेक्ट पनि गरेन, केही पनि गरेन, खर्च पनि कम भयो, तर पाउँदैन, समस्या त्यहाँ छ।
हजुर।
अर्ग्यानिक मल्चिङ विश्वमा योभन्दा राम्रो यो भनेको पराल भनेको चाहिँ त्यस्तो हो।
अर्ग्यानिक मल्चिङ। हजुर। अनि जस्तो यो यति काँक्रा खेतीबाट तपाईँको कति जति उत्पादन हुन्छ होला यसपालि? भनेको
ल 25देखि 30 टन हेरेको छ, 30 दुना 60, 20को दरले पनि ल 5-6 लाख रुपियाँ
5-6 लाख रुपियाँ आउँछ है। जस तपाईँ कृषि पेसाबाट एकदमै सन्तुष्ट हुनुहुन्छ।
त्यति गरेको छ। एकदम सन्तुष्ट। तर कोही कोही सन्तुष्ट भयो भने कोही कोही बेला ती अब यस्ता यस्ता देखिन्छ नि, अब त्यो इन्डियन ल्याएर नेपालमा खेती गरौँ, यो हामीले जग्गा खोज्दा पाइया हुँदैन, त्यो बेला चाहिँ पारो चढ्छ है, त्यो बेला चाहिँ पारो चढ्छ।
अब हजुर, जति दुःख गर्दा नि हुँदैन होइन।
जति दुःख गर्दा पनि साला इन्डियाबाट ल्याएर ठेल्दाखेरि पनि नभएर नेपालमै आएर खेती गरेको छ, हामीले यहाँ गर्न पाइएको छैन भने जस्तो लाग्छ क्या।
जस्तो अब यो मैले नि त्यसो भने हजुर
एउटा कुरो के छ भने नि, बालेनले अभिव्यक्ति दिनुभएको थियो नि एकचोटि, खरबुजा खेती 2 लाख लगानी गरेर 6 लाख, 100% राइट हो। हामी गर्ने मान्छेलाई थाहा छ नि, गर्ने ठाउँ पाउनु पऱ्यो नि हामीले, त्यो हो कि। उसले त्यो अभिव्यक्ति एकदम 100% सही हो है।
हामीलाई ठाउँमा दिँदैन। हजुर।
उसले 2 लाख खर्च गरेर 6 लाख खरबुजा फल्छ, किनकि हामीले फलाएको छौँ। त्यो उहाँले जानेरै भन्नुभयो।
र काम
उही झापा आउँदाखेरि चाहिँ बाँझो खेत देखाएको थिएँ भन्नु, वास्तविक त्यो त झापामा यहाँ पो छ त, माथि माथि कसले खेती गर्ने, सबै बाँझो छ त खेती, दिँदैनन्, खाइदिन्छ जस्तो गर्छन् जग्गा।
सबै बाँझो छ, अब माग्न जाँदा दिँदैन।
अब यहाँ मलाई समस्या के भएको छ, यहाँ इन्सुरेन्स गर्न भनेर यहाँ फोन आएको आइछ, गर्नु पनि पर्ने छ, अब जग्गाको लालपूर्जा छैन, अब कसरी गर्ने इन्सुरेन्स?
हजुर। अनि कसरी इन्सुरेन्स गर्ने? अनि तपाईँले यो भाडा चाहिँ कतिको तिर्नुपर्छ, कति जस्तो प्रति बिघा कसरी तिर्दै हुन्छ अहिले?
भाडा चाहिँ हेरे हेरे छ, 4000 5000 त्यस्तै छ।
4000 5000।
हजुर, मैले एक सिजन मात्रै हो नि त, यो यति मात्रै हो, मैले काँक्रो निकाल्ने सिद्धियो, छोडिदिने, फेरि पछि आएर अर्को साल गर्ने, मेरो एक सिजनको क्रप मात्रै हो यो।
ए ए एक सिजन मात्रै अनि छोडिदिने? काँक्रो यतापट्टि खरबुजा निकाल्ने, फेरि लमजुङतिर लाग्ने।
उता खरबुजा निकाल्ने छोडिदिने, फेरि लमजुङ जाने, अकबरे बेच्ने भने टन्न लाउने 6-7 बिघामा टन्न बेच्ने, अनि आएर खरबुजामा लगानी गर्ने हो।
लगभग तपाईँले वार्षिक नै कति जति आम्दानी गर्नुहुँदैछ कृषिबाट?
हजुर,
केही लेखाजोखा छ?
कृषिबाट त्यस्तो लेखाजोखा छैन, एउटा बाली लायो, यो अर्को बालीलाई खर्च गर्यो, अर्कोलाई गर्यो, एउटा त्यस्तै हो, चलिरहेको छ जिन्दगी, यस्तै छ कि।
जीवन चलिरहेछ।
यो मात्रै होइन, दुईवटा ढुङ्गा कम्पनी पनि छन्, चलिराखेकै छ।
ए जीवन चल्दैछ।
बाउको सम्पत्ति सकिया छैन, अलिअलि जोडिएको छ, नत्र खासै त्यस्तो छैन, बच्चा पढाइएको छ, आफू राम्रोसँग हिँडिरहेको छ, त्यति हो।
अब यो कतिपय चाहिँ कस्तो पनि सुन्नमा आउँछ भने नि, जुन काँक्राहरू अब यो सानो सानो चिचिला लाग्दैछ नि, यो सानो सानो हुँदैछ होइन, के पनि छ भने जस्तो यो काँक्राहरू चाहिँ तपाईँको आज यत्रो छ, अनि भिटामिन सिटामिन हालेर चाहिँ तपाईँको भोलिपल्टै बेच्न योग्य हुन्छ भन्ने कुराहरू पनि आएको छ नि बजारमा, त्यो चाहिँ के हो खास, त्यसको सत्यता के हो?
हजुर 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 होइन, त्यो हुँदैन। त्यो सत्य कम्तीमा पनि तपाईँको अब यो काँक्रो यसको डबल भएपछि हामीले टिप्ने हो।
हजुर हजुर
हामीले जति यो फल टिप्दै जान्छौँ नि यो अटोमेटिकली बढ्छ, किनकि खाद्यान्न भरपुर मात्रामा पायो नि त, त्यो भएर बढ्ने कारण त्यसरी त्यो भिटामिन हालेर बढाउने भन्ने कुरो नेपालमा सम्भावना छैन।
हजुर
अब सुईको कुरा सुन्नु है, सुईको कुरा अब यहाँ हेर्नु 7वटा कमसेकम 10वटाभन्दा बढी फल्छन् है यहाँ, तपाईँले आफै गर्नुहोस् है, हेर्नु 10वटाभन्दा बढी छ नि एउटै बोटमा, 2टा 3टा 4टा 5वटा 6वटा 7वटा, यो त यत्रो बोटमा देखिएको छ।
हजुर हजुर मजाले फैलिएको छ।
यो फल्दै जाने अगाडि लाग्दै जाने हो त हाँगै पछि हेर्नु नि, ल हेर्नु है, ए यहाँ देख्नु नि, यहाँ छ, यहाँ छ, यहीँ छ, एउटै हाँगो है हेर्नु है, यहाँ छ एउटा 2टा 3टा 4टा 5वटा, एउटा हाँगोमा 5वटा गयो है।
हजुर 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 त्यहाँ छ। हजुर
अब अर्कोमा हेर्नु है, एउटा 2टा 7वटा, यहाँ एउटा 8वटा होइन, 9वटा 10वटा 11 12 13वटा फल्यो। अब यसमा सुई कसले हाल्ने कि?
एउटा बोटमा।
यो 20 रुपियाँ किलोको काँक्रोलाई अनि सुई हालेर यो 20वटा यो काँक्रोलाई साध्य हुन्छ?
हजुर
नेपालमा छँदै छैन, त्यो चिजै थाहा छैन।
खास कुरा के हो भनेर।
हामी यत्रो यत्रो खेती गर्ने किसानलाई थाहा छैन। र एउटा कुरो हामी कस्तो भने हामी नेपाली चाहिँ होरेको पछाडि लाग्यौँ कि खरबुजामा सुई हाल्ने, काँक्रोमा ए बाबु 11-12वटा काँक्रोमा कहिले सुई हाल्न सक्नुहुन्छ तपाईँलाई भन्नु न, यो सक्नुहुन्छ सम्भव? तपाईँ आफूले सोच्नु त, आफूले।
सम्भावनै छैन नि।
यहाँ तपाईँको एउटा बोट हो यो, यहाँ 18,000 बोट छ नि यहाँनिर, 18,000 इन्टु 8 हान्नु त कति हुन्छ? अनि त्यो सुईको दाम पर्छै पर्दैन? त्यत्तिकै त कुनै हजुरबाबुले दिँदैन त, त्यो ल्याउँदा इलिगलै ल्याउनु पऱ्यो, कहाँबाट ल्याउने हो?
दिँदैन।
अनि कसरी साध्य हुन्छ र मान्छेले चाहिँ सुई हान्छ भनेर त भ्रम किन फैलाइदिनु भन्छ कि?
त्यो प्रकारको भ्रम चाहिँ फेरि बजारमा छ नि त होइन? तपाईँले पनि सुन्नु भएको छ।
बजारमा छ। हामीले कतिपय मेडिसिन चलाउनलाई किराको लागि चलाउँदाखेरि नेपालमा उपलब्ध छैन, इन्डियाको बोर्डरबाट ल्याउन दिँदैन।
हजुर
त्यो भएर त गएको छैन, सुईको लागि को पछाडि लागिरहेको त्यहाँनिर? यो अटोमेटिक नेपालको माटोमा अटोमेटिकली बढ्छ क्या, अटोमेटिकली गुलियाउँछ। अझैसम्म त्यो पावर छ नेपालको माटोमा। त्यही भएर इन्डियन बिस्तारै बिस्तारै गर्दै माथि आइरहन्, बुझिरहेको छैन मान्छेले। भोलिको दिनमा आएर जङ्गी प्लेयर बिच्च गाउँमा गाडिदिन्छ अनि त्यहाँबाट खाऊ भाइ, अनि सिद्धियो, माटो पनि सिद्धियो, सबै थोक सिद्धियो।
अनि सकियो, माटो पनि सकियो।
इन्डियाको ठाउँमा अहिले तपाईँ कतिपय ठाउँमा नि बिरुवा ग्राफ्टेड नगरिकन बिरुवै हुँदैन। जान त बिहारतिर आउँछ नि त, त्यहाँ सोध्छ किन तिमीहरू आफ्नो देशमा त्यस्तो तिमीलाई सब्सिडी मिल्छ किन नगरेको भन्दाखेरि उनीहरूको जवाफ के आउँछ, हाम्रोमा बिरुवा त लायो अलिक ठुलो भएर मर्छ, किन भन्दा माटोमा पावरै छैन।
त्यस्तो भइसक्यो।
उनीहरूको सिधै कुरोदेखि माटोमा पावरै, तपाईँ जान्नु त्यहाँ बगानमा रासन गरेर सोध्नु त किन नगरेको भन्दा अहिले पनि जान सक्नुहुन्छ, खरबुजै रोप्न आएको उनीहरू।
सबै उताबाट
इन्डियाबाट आधा केजी बिउ रोप्नलाई जम्मा तपाईँको 10,000 बोट रोप्नलाई आएको नेपालमा, जम्मा 10,000 बोट कति कमाउँछ होला तिनीहरूले सोध्नु त आफै।
र पनि
अब आफ्नो माटोमा जब छैन आउँदैन केही पनि, पेट त पाल्नु पऱ्यो। जम्मा 10,000 बोट रोप्नलाई यसको आधी हो काँक्रोको आधी के आधा केजी बिउ भनौँ न, आधा केजी बिउ रोप्नलाई इन्डियाबाट चाहिँ यहाँ आएर काम गरेन, आफ्नो ठाउँमा हुँदैन, नगरी उपाय छैन।
यहाँ आइपुग्छन्।
अनि के गर्ने?
कहिलेकाहीँ जस्तो तपाईँले यसरी काम गर्नुहुन्छ नि, तपाईँ चाहिँ राज्यको कुनै निकायबाट आफूले चाहिँ असहयोग हुँदाखेरि होइन, सहयोग नपाउँदाखेरि मन खिन्न त हुन्छ नि।
हजुर, मन धेरै खिन्न हुन्छ नि त्यो हुँदाखेरि त, धेरै नै खिन्न हुन्छ होइन। तर कस्तो छ भने मैले लमजुङमा चाहिँ भरपुर सहयोग पाएको छु कि लमजुङमा चाहिँ।
लमजुङमा चाहिँ। हजुर
त्यहाँनिर एकजना सुदीप खतिवडा भन्ने हुनुहुन्छ, बाली विज्ञ अहिले लमजुङ कृषि विज्ञान केन्द्रमा।
हजुर
उहाँले चाहिँ यो मान्छेलाई के खेती गर्ने, के कसरी सहयोग गर्न सकिन्छ भनेर उहाँ फिल्डमा आएर हेरिदिनुहुन्छ कि मेरो, म यहाँ भए पनि उहाँ फिल्डमा जानुहुन्छ कि।
ए ए
हाकिम भनेको त्यो हुनु पऱ्यो क्या गुण। भोलि जाँदा पनि किसान ओहो लमजुङको हाकिम त यस्तो पो हुनुहुन्थ्यो त भनेर गफ गरौँ न। यहाँको त कृषि विज्ञान केन्द्र कहाँ हो के हो, अस्ति त्यो 2 लाख रुपियाँ बगर खेती दिन्छ भनेर हाल्न गएको भएछ, थाहा पत्तो छैन के हो, मतलब छैन। ऊ अस्ति लमजुङ गएँ, 2.5 लाखको एग्रिमेन्ट गरेर आएको लमजुङमा।
कता छ केही थाहा छैन। लमजुङ गएर
अकबरे खेती अब तपाईँको जेठमा लाग्दैछ मेरो, अस्ति एग्रिमेन्ट गरेर आइसकेँ 50 रोपनीमा, अकबरे 50 रोपनीमा।
उहाँ चाहिँ कति जति लाउनुहुन्छ? 50 रोपनी। हजुर ए
त्यो छ क्या। त्यो भएपछि मान्छेलाई हौसला हुन्छ क्या, होइन मेरो बाली बिग्रि नै हाल्यो, जे भए पनि त तपाईँको 5 लाख मैले लगानी गर्दा 2.5 लाख त कभर भयो नि त मेरो त। जाने त मेरो 2.5 लाख नै, आखिर त्यो त जाँदै जाँदैन, त जानै कुरो हो।
हजुर
अकबरे खेतीमा त्यस्तो लस हुने छँदै छैन। सबभन्दा सजिलो खेती देखेको मैले अकबरे हो कि, तर रोपिदियो छोडिदियो कि केही पनि छैन कि, अर्ग्यानिक टोटल्ली यसरी नै ड्याङ बनाउने हो, टक्क रोपिदिने छोडिदियो कि।
सबैभन्दा सजिलो चाहिँ आफै फल्छ।
तर भन्दा त फेरि अब झापाले गफान भन्छन् हेर्नु होइन, तर मैले गरेर भनेको है।
मल्चिङ गरेरै रोप्नुहुन्छ होला? होइन, यथार्थ कुरा हो नि त, आफूले गरेको कुरा हो नि त यो।
यता तपाईँको अकबरे खोर्सानी चाहिँ जग्गा मिलाएर ट्याक्क गर्ने 1 बिघा भने नि 10 दिन 12 लाखको बेच्छ हौ। मैले त गरेर पो गरेको त, मैले कसैलाई भाग लाउनु छ नि केही छैन भनेर पनि मलाई हुने के हो र होइन, जे कुरो यथार्थ भनिदिने मैले।
अरू केही गर्नै पर्दैन। ठिक छ अब।
अब मैले धेरै फलाएँ भनेर तपाईँलाई दिनुपर्ने पर्ने होइन, हो त होइन नि।
होइन होइन
अब थोरै फलाएर तपाईँसँग मैले मल त घाटा लाग्यो दियो भन्ने होइन।
होइन, नेपाली चाहिँ विदेशतिर जानुहुन्छ,
नेपाली चाहिँ विदेशतिर हामीले जग्गा पाइँदैन। तपाईँको मैले अहिले त 17-18 बिघा भन्नु, मैले 50 बिघासम्म खेती गर्न सक्छु यो खेती।
तर जग्गा छैन, दिँदैन, नेपालीलाई दिँदैन।
जग्गा छैन, कहाँ छ जग्गा? दिँदैन, नेपाललाई दिँदैनन्। ऊ इन्डियनले इन्डियाबाट पनि पेलेको छ, भएन नेपालमा आएर पेलेको छ। कुन दिन यो सिमाना हाम्रो भनेर इन्डियातिरै लान खोज्यो, नेपाल बोर्डरमै रहेछ रहनु पनि। कुन दिन कोसीमा हेर्नुहोस्, सबै इन्डियन ल्याएर खेती गर्ने, नेपालीले चान्सै पाउँदैन।
हजुर। हजुर।
हामी जस्तो चान्स दिएन, 100-200 बिघा हामीले गर्न सक्छौँ, नेपालभरिलाई खरबुजा खुवाउन सक्छौँ हामीले।
अघि
हाम्रो एउटा आफ्नै टिम छ, यहाँदेखि लिएर काठमाडौँ बुटोल सबैतिर छ हाम्रो टिम।
हजुर। हजुर।
आफूले गर्छौँ हामीले, त्यसरी सेयरिङमा त छैन, उहाँले आफ्नै गर्छ, मैले तर हाम्रो कम्युनिकेसन चाहिँ छ।
व्यक्तिगत हिसाबले गर्नुहुन्छ। हजुर।
अनि त्यो हुँदाखेरि जग्गा छ भने हामीलाई भने हाम्रो नम्बर राख्नुहोस्, हामीलाई भन्नुहोस् यो ठाउँमा यति जग्गा उपलब्ध गराउँछु भनेर भन्नुहोस् न, हामी आउँछौँ नि खेती गर्नलाई, हामी नेपालमै छौँ त, किन इन्डियनलाई दिनु पऱ्यो?
हजुर।
कि त इन्डियनलाई दिनुहुन्छ भने आफ्नो जग्गाको रोयल्टी लिनुहोस् न। म चाहिँ के भन्छु भने अहिलेको वडा अध्यक्षहरूलाई जति पनि छन् नि यहाँ, यिनीहरूलाई के सन्देश दिन चाहन्छु भने जुन इन्डियनले खेती आएर गर्छ नेपालमा, उसलाई रोयल्टी छुट्टै लाउनु पऱ्यो क्या।
हजुर। हजुर।
कुनै नेपालीले अध्याय गरेको भनेर पाउँदैन क्या त्यहाँनिर, अनिवार्य हुनु पऱ्यो क्या।
रोयल्टी अनिवार्य हुनु पर्यो।
बिघाको 20-50 कति लिनुपर्छ, लिनु पऱ्यो।
हजुर।
हामीले इन्डियामा गएर खेती गर्नु त कसले गरिदिन्छ हामीलाई खेती?
होइन, खेती गर्नै दिँदैन नि हामीलाई त।
गर्नै दिँदैन त हामीले। यहाँ चाहिँ के तिनीहरूको बाउको बिर्ता हो यो? हामीले गर्न पाउनु पऱ्यो नि पहिलो कुरो त। सारा आएर फाँडेका छन्, खोला हालेका छन्, दुनियाँ गरेका छन्, हामी नेपाली जग्गा पाइँदैन यहाँनिर।
अब अहिले त्यो जस्तो हामी पनि कुनै खोलाको बगर खोज्न जाने पाइँदैन,
हामीले यहाँ त मेरो आफ्नो जन्मथलो भएर पाएको, म अन्त गएर खोज्नु त मलाई कसले दिन्छ जग्गा? कसैले पनि दिँदैन नि मलाई। त्यो भएर चाहिँ तपाईँको यो इन्डियनलाई नेपालमा आएर खेती गर्ने यो चाहिँ रोक्नै पर्छ हामीले।
कति समस्या छ है।
भोलिको दिनमा सिमाना माइखोलो सिमाना यहाँ पनि छिरिसकेका छन्, भोलि गएर यो माइखोलो आदि चाहिँ हाम्रै अहिले पनि भयो त्यो त छँदैछ होइन, पछि पुरै हाम्रो माइखोलो भनिन्छ।
हजुर।
त्यसबाट के गर्ने हामीले?
बेर पनि छैन,
रात दिन जङ्गी पिलर सरेको थाहा छ नि त हामीलाई, रेकर्ड त देखिराखिएको छ।
तर के गर्नु, नालायकहरू बोल्दैन।
बोल्दैन कोही बोल्दैन। खेती गर्न भन्दै इन्डियाबाट ल्याएर भयो, उनीहरूले बेचेर भएन, यहाँ नेपालमै आएर खेती गर्न थालिसक्यो, मन्देश कहाँ पुगिसक्यो।
अब तपाईँहरू यसरी जुन नेपालमा जुन दुःख गर्नुहुन्छ है, अब यो प्रकारले दुःख गरिरहनु भएको छ, यत्रो लगानी गर्नुभएको छ होइन।
हजुर हजुर
अब यो लगानी त अहिले गरियो, अघि तपाईँले भन्नुभयो नि अलिकति निराशाको कुरा जस्तो, अब लगानी त गरियो गरियो, अब भोलि बेच्ने बेला बजार हुँदैन, बजार नभएपछि कहाँ बेच्ने?
हजुर, बजार हुँदैन। अहिले अब काउलीको दाम त 5 रुपियाँ किलो, किसानले के कमाउने? त्यो सबै भएको कारण इन्डियाबाट आएकोले नि खुल्ला छ।
अब पारीबाट खुल्ला आउँछ, विषादी नै विषादी भएको आउँछ फेरि त्यहाँ।
अब पारीबाट कसरी कम्पिटिसन गर्न सक्छ भने नि, इन्डियाको सब्सिडी जस्तो अनुदान भन्ने हुन्छ नि, उसले यो काम गरेको यिनीहरू ज्यालादारी छ नि, यिनीहरूको ज्याला पनि सरकारले दिने हो।
हजुर। हजुर।
लास्टमा केही सिप लागेन भने सरकारले 20 रुपियाँ किलो किनेर भए पनि नि, नेपाल भनेर डम्पिङ साइट हो क्या।
हजुर।
नेपालले बुझेको छैन होइन, हामीले त गरेर बुझ्यो।
हजुर।
नेपाल भने डम्पिङ साइट, जुन चिज इन्डियामा बिक्दैन विदेश जाँदैन नि, त्यो कुहिने चिज पठाउने हो नेपाल। नेपालले त्यो बुझ्दैन, सस्तो आछ भने खा खा। यति कुरो याद गर्नु कि तपाईँहरूले पनि, इन्डियाबाट आउने चिज भनेको नेपालको डम्पिङ, उसलाई फोहोर फाल्दा पनि पैसा आएछ त उसले फोहोर फाल्दैन।
हजुर।
नेपालीको डम्पिङ साइट हो नेपाल इन्डियाको लागि।
फोहोर फाल्ने ठाउँ पनि भयो।
उसले आफ्नो ठाउँमा फाल्नु भने आफ्नो ठाउँ छैन उसलाई फाल्ने, उसले कहाँ फाल्ने?
हजुर।
नेपालमा फाल्ने। म पैसा पनि फालेको पैसा पाइन्छ त किन नफाल्ने? अनि त्यहाँबाट नेपाल कहिले बन्छ? जिन्दगीमा बन्दैन।
हजुर।
अनि त्यो मात्रै जे यथार्थ हो त्यही भन्दिनँ।
ठिक छ सूर्यजी, अब तपाईँ यतिको युवा होइन, यसरी अब करिब 17-18 बिघा अहिले खेती गरिरहनु भएको छ।
हजुर हजुर
अब के छ यो तपाईँसँग गरिएको कुराकानी मैले सामाजिक सञ्जालमा राखिसके पछाडि होइन, धेरैजनाले यो भिडियोहरू हेर्नुहुन्छ।
हजुर हजुर।
जस्तो कतिपय युवाहरूलाई चाहिँ नेपालमै केही गरौँ भन्ने पनि अझै पनि मनसाय भएको हुन्छ, तर उहाँहरूलाई आइडिया नभएको हुन्छ होइन। उहाँहरूलाई कुन प्रकारको सन्देश दिनुहुन्छ तपाईँ हाम्रो भिडियो मार्फत?
होइन, हामीले एउटा ग्रुप बनाएर चाहिँ झापामा चाहिँ केही खेती गर्ने हो भने गर्न सकिन्छ होइन, गरौँ, सबैजना मिलेर गर्दा हुन्छ।
हजुर।
हामीले के छ भने यहीँ उत्पादन गऱ्यौँ भने इन्डियाको सामानसँग हामी कम्पिटिसन गर्न सक्छौँ। गत वर्ष पनि मैले गरेँ हो, दमक र बिर्तामोड बजारमा तपाईँको इन्डियाको खरबुजा आएन पोहोर साल, र यो साल पनि आउँदैन।
हजुर। हजुर। हजुर।
उनीहरूलाई हामीले रोक्नु पर्दैन कि उनीहरू अटोमेटिक रोकिन्छन् क्या, हामीले रोक्नु पर्दैन।
हजुर।
अब अकबरे खोर्सानी हेर्नु त, हामीले रोक्नै पर्दैन त, उसको त्यतिकै डाउन हुन्छ त हाम्रो नेपालको आइसकेपछि होइन।
हजुर।
अब टमाटर हेर्नु त, इन्डियामा हाहाकार मच्यो। टमाटर मेन कारण त्यहाँ छ क्या कुरो, मेन कारण इन्डियामा किन टमाटर हुँदैन थाहा छ?
हजुर।
पहिला मर्नु टमाटरको डल्लो नि पोइजनको डल्लो हो क्या, पोइजनको डल्लो हो। मान्छेले बुझ्दैन, जुन त्यो टमाटरको भेट्नबाट सिधै गएको हुन्छ नि, त्यो भनेको पुरै पोइजनको डल्लो हो।
हजुर।
म कहिले पनि गर्दिनँ टमाटर खेती, यो विषय दिइहाल्नु छैन, बरु नगर्ने यो खेती।
जे जति
यो भयो। अनि तपाईँ बैगुन भेन्डा हुन्छ नि, बैगुन र टमाटर म लाइफमै गर्दिनँ कि, सकेसम्म म किनेर पनि नखाउँ भन्छु त्यो चाहिँ।
हजुर
आफूले खानलाई चाहिँ अलिकति उ गर्ने, नत्र भने अहिले हेर्नु त इन्डियामा उब्जाउ हुनै छोड्यो क्या माटोमा।
खालि विषादी मात्रै छ।
इन्डियाबाट ट्रकका ट्रक आउने टमाटर अहिले नेपालबाट जानु परेको छ।
सबै सक्यो टमाटर।
सकिसक्यो भने माटो उब्जाउ हुँदैन, के गर्ने अनि लाउनै छोडिसक्यो मान्छेले। अबको 20 वर्षमा इन्डियामा उत्पादन हुन छोड्छ, हेर्नु न। अहिले आएको छ नि त्यो पाइपमा के पो भन्छ त्यो विधिलाई मैले बिर्सेँ फेरि अहिले।
त्यो पाइपमा त्यो जुटसुट के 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 राखेर गर्ने
ओ त्यो सिस्टम पाइपमा पानी कुदाएर त्यो सिस्टमबाट अब खेती हुन्छ इन्डियामा।
नत्र
माटोमा छैन, ज्यानै छैन, माटो मरिसक्यो के
होइन। अबको 20-50 वर्ष पछाडि नेपालमै पनि नहोला नि सायद।
यस्तै हुँदै गएन हुँदैन।
यस्तै भयो भने हुँदैन। सकेसम्म गाईबस्तु पाल, नत्र भने झोला बोकेर जाऊ अरबतिर, अर्को उपाय छैन।
हस्, धन्यवाद।
हस्।